यदि नेपालको प्रधानमन्त्रीलाई तपाईँले भेट्न मौका पाउनुभयो भने उहाँलाई के भन्नुहुन्छ?
मिलेगा तो हम लाजिम मिलेंगे, चांस मिलेगा तो हम लाजिम मिलेंगे।
मिलेंगे, जरूर मिलेंगे, क्यों नहीं।
औपचारिक रूपमा केक काटेर उद्घाटन गरिएको छ। यो दृश्य अत्यन्त अद्भुत छ। साँच्चीकै पनि जमजम दाजुभाइको यति बेला विश्वभर क्रेज छ। आज हलिउड र बलिउडका स्टारहरूको त्यति क्रेज हुन जति जमजम दाजुभाइको नेपाल धरतीमा पनि क्रेज रहेछ। हामीले 3 करोड नेपालीमध्ये अधिकांश लाखौँ नेपालीहरू उहाँहरूको फ्यान र फलोवर भएको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। उहाँहरूले केक काटेर औपचारिक रूपमा काठमाडौँमा जमजम पर्फ्युमको स्वागत गर्नुभएको छ। यो दृश्य उहाँले केक खुवाएर एउटा स्टारडमको प्रत्यक्ष दृश्य हामीले देख्न सक्छौँ। जमजम दाजुहरू, नेपालमा तपाईँहरूको धेरै फ्यान छ। There are millions of fan in Nepal.
Thank you, thank you so much.
तपाईँले के भन्न चाहनुहुन्छ नेपाली फ्यानहरूलाई? What would you like to say Nepalese fan?
Thank you so much, all of you guys. You are giving love and respect.
इतना प्यार नेपाल में मिल रहा है ना, मतलब कि जो मैंने सोचा था उससे भी ज़्यादा मिल रहा है।
उससे भी ज़्यादा,
तो ये फिर आएंगे, दोबारा आएंगे। और दुबई में भी हमारे नेपाली बहुत ज़्यादा जो हमसे प्यार
और ऐसे ही प्यार बना रहेगा इंशाल्लाह।
अब धेरै नेपालीहरूले तपाईँलाई आइफोन बाँड्नुहुन्छ भन्ने एउटा पर्सेप्सन छ।
करते हैं।
नेपालमा कति आइफोन बाँड्दै हुनुहुन्छ?
ये
Many Nepalese believe that you guys distribute iPhone, you give away. So how many iPhone you are going to give away in Nepal?
In Nepal, क्योंकि इधर काफ़ी क्राउड है ना, इसलिए,
वो भी मैं बता नहीं सकता, लेकिन इधर क्राउड है तो क्राउड में हमें वो देखना पड़ता है, उसमें कुछ भी मिसमैनेजमेंट या इस तरह का काम नहीं कर सकते।
क्योंकि आपको पता रश बहुत ज़्यादा है।
अब फाइनली यदि तपाईँले नेपालको प्रधानमन्त्रीलाई तपाईँले भेट्न मौका पाउनुभयो भने उहाँलाई के भन्नुहुन्छ?
तो
If you get the opportunity to meet the Prime Minister of Nepal, what would you like to say?
मिलेंगे, अगर मिलेगा तो हम लाजिम मिलेंगे, चांस मिलेगा तो हम लाजिम मिलेंगे।
मिलेंगे, जरूर मिलेंगे, क्यों नहीं।
Thank you, thank you so much.
Thank you sir, you great. Narendra sir हुनुहुन्छ त सामने हामीले, होइन?
दास र लासको पार्टीमा एउटा जिउँदो मान्छे भनेर चाहिँ मनिष झा सरको फोटो राखेर यो राजा राजेन्द्र पोखरेललाई त मासाला भेन्चु त तेरो राजा नाम फेर त हलियोस् त कुकुरले कसले राजा नाम राख भनेर दियो तँलाई कसले दियो? हाम्रो नेपालको राजा त यता हाम्रो ज्ञानेन्द्र वीरविक्रम शाहदेव हुनुहुन्छ त तँ चाहिँ कुन राजा होस् हौ चुत्या हली केपीको हली भन्न भेन्चुत तेरीमा कुकुर। दास र लासको पार्टीमा एउटा जिउँदो मान्छे अरे तँ कुरा छोड तेरो कुरा सुन। 2 दिन अगाडिको घटना हो। तेरो बाउ केपी ओली र महेश बस्नेत भोगटे बलात्कारी बेइजती आफ्नो गेडोहरू सम्हाल्न नसक्दाखेरि मुनि लाउने कट्टु चाहिँ टाउकामा लगाएर हिँड्ने हुँदाखेरि घरकी बुढी र यता बाहिरकी गर्लफ्रेन्डको ताना तान र हानाहान पारेर जेलमा पुर्याएर छोडो नि बेइजती बोकेले। सुनिरख, बागमती प्रदेशका ती संसदीय दलका ती नेता ती जगन्नाथ थपलियालाई त तेरो बाउ केपी ओली र महेश बस्नेतले दबाब दिनसम्म दिएर राजीनामा दिए भनिदिँदाखेरि त्यो घरमै ढले नि ती मान्छे। तँ चुतियालाई याद छ कि छैन? तेरो बाउ त मान्छे मार्नेमा पर्छ हौ। तेरो केपी ओली पहाडको च्याख्ला घित्ता घित्ता गरेर नेपालमा तल यता तराईमा झरेको हली गोठालो बसेको मेरो कुरा सुन, मेरो कुरा सुन, गोठालो बसेको बुझिस् नि। अनि मान्छे मारेर जेलमा गएको यी अन्त्य पनि मान्छे मारेरै भयो। तँलाई थाहा छ कि छैन यो कुरा? केपी ओलीको कुण्डली हेर्न एकचोटि, तँलाई थाहा छ कि छैन यो कुरा? तिनीहरूलाई दबाब दिनलाई कसले गराएको थियो? कसले गराएको थियो? त्यो मात्रै होइन, त्यो मान्छे भुइँमा ढलिसकेपछि यो मान्छेले यहाँबाट छिटो लैजा भनेर बोलेको रहेछ कि केपी ओलीले। तेरा बाउहरू त मान्छे मार्नेमा पर्छन्, तिमीहरूको पार्टीमा त बोल्न पाइँदैन त, निकालिदिइहाल्छौ त, निकालिदिए। भीम रावल जिउँदैछ नि त, देख्दैनस्? भीम रावललाई किन एमाले निकालेको? केपी ओली भेन्चुतले किन निकालेको ज्यानमा र हतियारले? सोध्न गर तेरो बाउलाई एकचोटि। त हाम्रो पार्टीतिर आउँछस् मासाला भतुवा तेरीमा कुकुर बेइजती, तँलाई बोल्न लाज हुँदैन? तँ मुला कुन खालको कमेडी होस् भेन्चुत? तेरो पैसो घिचाइ छैन यति बेर? तँ जस्तो अलक्षिणी चुतिया नि, तँ अलक्षिणीले हो हाम्रो पार्टीलाई जिताएको, तँ अलक्षिणीले चाहिँ हो क्या हाम्रो पार्टीलाई चाहिँ जिताएको, बुझिस् नि? बालेन शाहले झिकै झिकै भन्दाखेरि तैँले एमाले बनाएको बाटोमा झिकै झिकै भनिस् नि, जनताको पालो उँधोबाट लाचा ख्वात्त भनेर तँलाई झिकै झिकै पारेर भने जति मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर चाहिँ अनि तेरा बाउलाई गाडेर पठाइदिएका हुन् के, बुझिस् नि? यसरी गाडेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क झापापातका जनताले राखेका हुन् त। के भन्छस् चुतिया? भन्छस् चाहिँ के हो? झापामा पनि पुगिरहेको थिइस् त अलक्षिणी बोल्दै। तँ ज्योति मगर जो भित्रका लाउन जान्दिनन्, गुद्रासे भुइँसीका जस्ता ती ती थलथल परेका यत्तिकै बाहिरै हुन्छन्। आज त खै फक्र सकोनी के के लेख्दै थिइन् होइन?
मै मेरी आमा रामकुमारी झाँक्री, तिमीहरू अलक्षिणीहरू सबै पुगिरहेको थियौ नि, त्यही अलक्षिणीले गर्दाखेरि हो। तिमीहरू लोधरेहरू जनताहरूले अब यस्ता चुडेल यस्ता भूतहरूलाई त दिनु हुँदैन भनेर झ्याप तँ अलक्षिणी, तेरो कोत्रेको मुख हेर्न, तेरो मुख हेर्न त अलक्षिणी कस्तो तेरो मुख परेको छ। लास र के अरे दास र लासको बारे पार्टीमा साला भेन्चुत के देखिस् तैँले? दास कसको देखिस्? कुन चाहिँ देशको इसारामा चल्छ हाम्रो सरकार? कुन चाहिँ देशको इसारामा चल्छ? तेरो बाउ हो हिजोको दासी त दीपक भट्ट अगर सेल्फी हानिरहेछ नि तेरो बाउ केपी ओलीले, देखिनस्? तिमीहरू हौ, तेरो बाउ हो रातारात सरकार फेर्ने, काङ्ग्रेससँग यसरी टाँसिएको गे जस्तो तेरो बाउ चाहिँ हो के कुर्सीका लागि जे पनि गर्ने, बुझेको होस् नि। कुकुर मान्छे बेचेर छोडेको छ ऐ चुतिया, तेरो एमाले पार्टीको नेता गइरहेछ नि जेलमा होइन, अहिले मान्छे बेचेर गएको हो नि त्यो, तँलाई थाहा छ कि छैन भुटानी काण्ड? तर बाउले भ्रष्टाचार कति गरेको छ थाहा छ? मासालाई नेपाल आमा बलात्कार गर्ने हो एमाले भनेको त, महाकाली सन्धि तेरा चुतिया तेरा बाउहरूले गरेको काङ्ग्रेस एमाले माओवादीले। बोल्छस् है अहिले दास र लासको पार्टी भनेर त बोल्छस्? त गतिलो थियो भने त तै चुतियाले दिन्थ्यो होला नि त भोट, तेरो बाउले दिन्थे नि, तँले चाहिँ पुगिरहेको थिइस् त झिकै झिकै भने एमाले बनाएको बाटोमा भने ए तेरो बाउ एमाले गोजीबाट ल्याएको होला नि पैसा होइन चुतिया मासाला, तैँले गोजीबाट ल्याएको होस् पैसा? अहिले सरकारले विकास गर्ला, राष्ट्रिय स्वतन्त्र पार्टीले जति विकास गर्ला गर्ला, भोलिका दिनमा गर्छ, गर्नुपर्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले विकास गर्छ, तर बालेन शाहले कुनै पनि गोजीको पैसाले बनाउँदैनन् नि, त्यो देशको पैसाले बनाउने हो नि, गोजीका पैसाले होइन नि। केपी ओली चुतियाले हिजो कुन चाहिँ गोजीका पैसाले बनाएको छौ? मासाला माटो बेचेर गोजी पैसा चाहिँ भर्ने हो कि महाकाली सन्धि गरेर यो गोजी चाहिँ भरेको छ क्या तेरा चुतिया केपी ओलीले? एमसिसी पास केपी ओलीले गरेको है भेन्चुत, बोल्छस् है अहिले तेरो दास र लास भन्छस्, त्यही भएर त देखाइदिँदा जनताले तँलाई कन्डो, हेर्दैनस्? अब कुन कुन खालका हेरिछौ? यो यत्रो विधि मान्छेले मत दिँदाखेरि त्यहाँनिर कति कति खालका चाक थियो होला, कसैको सानो, कसैको ठुलो, कसैको कस्तो, कसैको कस्तो। तिमीहरू सबै चुतिया एमाले काङ्ग्रेस माओवादी सबैभन्दा बढी त एमालेलाई हौ यत्रो बामेले मुखमा गम्मा हालेर छोडिदिएका छन् त हौ। त्यही भएर तिमीहरू जो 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 छौ एमालेहरू मुखबाट बोल्दैखेरि गु ओकल छौ नि, त्यही गु धेर खुवाइदिएर हो नि जनताहरूले देखाइदिएका छन् त। दिउँसै 3 त्रिलोक 14 भवन, तिमीहरूलाई त बाउको बे देखाइदिएको छ सबैलाई। के भन्छ कुकुर दास र लास अरे यी चुतिया जो बालेन शाह किसीको सम झुक्ता नै हो, झुका त तेरो बाउले गाडिदियो नि झापामा होइन, बालेन शाहले गाडे नि, तिमीहरू सबैलाई गाड्छन्, तिमीहरू सबैलाई गाड्छन् के, बुझेको होस् नि। झुक्दैनन् कसैसँग पनि। विकास गर्न ढिलो होला भने जति विकास गर्न नसक्लान्, काम गर्न नसक्लान्, तर पैसा एक रुपियाँ घिच्नेमा पर्दैनन् के बालेन शाह, बुझेको होस् नि। तेरो बाउका भ्रष्टाचार गरेको हेर्न है चुतिया, म साला पोखरेलको एकैछिनमा नाक भत्किने गरी दिनुपर्ने कुकुर मर्लास् नि चुतिया, तेरो बाउको केही घिचेको छैन बुझिस् हाम्रो सरकारले। तेरो बाउहरूले भत्ताभुङ्ग लथालिङ्ग परेको देश जिम्मा लागिरहेछ, बुझेको होस् नि। हिजो पनि तै चुतियाले बोलेको होइनस्, बढाउने र डढाउने भनेर ख्वात्त पारेर जनतालाई देखाइदिएका नि त, बनाउने हुन् कि डढाउने हो भनेर, को बनाउने हो को डढाउने हो भनेर जनतालाई देखाइदिएको छ त। तेरो आँखा फुटिरहेछ नि कुकुर, रिजल्ट आइसकिरहेछ त, के खोज्छस् अझै मासाला भतुवा। तँ राजेन्द्र नाम फेरि अर्को राजा नाम फेर त हली चुतिया, तर बाउले त झन्डै हिजो मान्छे नमारेको बुझिस्, आफ्नो पार्टीका मान्छेलाई छोड्दैन केपी ओलीले, के अर्को कुरो गर्छ चाहिँ चुतिया।
ल साथीहरू, म हिँडेँ अब केपी बालाई गाली गर्न। केपी बा कमसेकम त्यत्रो समय प्रधानमन्त्री हुँदाखेरि हामी सारा नेपालीको घर घरमा ग्यास पाइप जोडिदिन सक्नेले आफ्नै कार्यकर्ता आफ्नै सांसदको घरमा चाहिँ ग्यास पाइप जोडिदिनु भएन बा? हँ, के गर्नुभयो तपाईँले यति साह्रो अन्याय? उहाँ साजिदा सिद्दिकीले 10 दिन भयो अरे खाना खान नपाएको, होटलबाट खाइछन् अरे। त्यस्तो पनि गर्ने हो? हेर त, हामी सारा नेपालीलाई हिजो नाकाबन्दीदेखि लिएर अहिलेसम्म आइपुग्दा अस्ति तपाईँ जेनजीको आन्दोलन भाग्नभन्दा अगाडि दिनसम्म तपाईँ ग्यासको पाइप जोडिदिँदै हुनुहुन्थ्यो। अनि उहाँ ट्रेन त हाम्रो घर अगाडिबाट सरर हिँड्छ, अब ट्रेन चढेर म आउने हो तपाईँबाट विरोध गर्न। त्यस्तो पनि गर्नुहुन्छ? पानी जहाज अस्ति बाढी आएको थियो, पानी जहाज त यहीँ सरर आएको। यस्तो गर्नुहुन्छ तपाईँले आफ्नै संसदलाई? हेर्नु त कहाँ के गरेर अन्याय गर्नुभयो होला। तपाईँको लागि यति ज्यान दिन्छन्, आफ्नै कार्यकर्ता गएर ग्यास पाइप नजोड्ने होइन? तपाईँले के गर्नुभयो, के गर्नुभयो केपी बा? तपाईँले चाहिँ ठिक गर्नु भएन है, आफ्नै आफ्नै संसदलाई यति चाँडै अन्याय। ओहो, तपाईँ थर्काएर मान्छे बिहोस मात्र गराउने काम नगर्नु न। आमामामा, कम त गाह्रो भएको छ उहाँ तपाईँका सांसदलाई। तपाईँले दबाब दिने राजीनामा माग्न, उहाँहरू केही पनि समस्या नभइकन राजीनामा माग्नुपर्ने, कमेन्टमा गाली खान पर्ने, यो खालको अन्याय नगर्नु न। छिटो आज गएर एउटा ग्यासको पाइप जोडिदिनु।
ए साथी हो, सुत्ने बेलामा फेरि बालेन शाहको एउटा दामी खालको स्ट्याटस आयो कि एकैछिनमा कतिले हेर्नुभयो भने साध्यै छैन। यहाँ सुन्नुहोस् त कुरो के रहेछ बालेन शाहको। केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ। यो पहिलोचोटि होइन। कस्तो मिठो, ल हेर्नुहोस् त, ट्याक्क पारेर यतिखेर सुत्ने बेला मिठो आएको छ। केही न केही रहस्य त छ, नबोल्नुको पनि पछाडि केही न केही छ होला जस्तो चाहिँ पहिलेदेखि लागिरहेको छ। उहाँ चाहिँ खास नबोलेर काम गर्न मन पराउने मान्छे हो, तर नबोल्दा पनि विरोध र बोल्दा पनि विरोध पनि चाहिँ भएको छ होइन। तर अलिअलि बेला बेला बोल्नुपर्छ है भन्ने जस्तो चाहिँ मलाई लाग्छ होइन। आज मिठो यस्तो दामी खालको स्ट्याटस दिनुभएको छ र धेरैजनाले त्यहाँ पोजिटिभ कमेन्टहरू गर्नुभएको छ। अब एका दुई त उछिटेर आएको भइहाल्छन् फेरि नेगेटिभ कमेन्ट गर्ने होइन। मलाई चाहिँ एकदम खुसी लाग्यो, मजा लाग्यो। अब केही न केही नयाँ चिज हुँदैछ। हुन त हो, सरकार हातै बाँधेर मुखै बाँधेर आँखै छोपेर त बसेको छैन, केही न केही त नयाँ कामहरू हुँदै होलान् भित्रभित्रै भन्ने एउटा जनताले आश त गरिरहेकै छन्। समय लाग्छ है, जे कुराको पनि समय लाग्छ। आजको भोलि परिवर्तन नखोजौँ, बिस्तारै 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 परिवर्तन हुन्छ। अझै पनि फेरि एउटा थप आशा थपिदिनु भयो। पुरानाले राम्रो काम गर्न केही समय लाग्छ, केही समय लाग्छ भन्दा भन्दै 30-35 वर्ष खेर फाले। अब हजुरबाट चाहिँ त्यति लामो समय चाहिँ नजाओस् भन्ने आशा छ। जनताले आश गरिरहनु भएको छ, हामी आशमै छौँ। यो आशै आशमा निराश नबनाउनु होला भन्नेमा अलिक विश्वस्त पनि छौँ। अलिअलि अब कहिले कसो तालमेल मिल्दैन, खुट्टा तान्ने प्रवृत्ति धेरै छ, हलो अड्काएर गोरु चुट्ने भन्ने जस्तो प्रवृत्ति धेरै छ। त्यो भएर जे हुन्छ राम्रै हुन्छ जस्तो लाग्छ, आश गरौँ है।
58 वर्षदेखि लाल पूर्जा नपाएका 271 घर परिवारलाई आज लाल पूर्जा वितरण गरिएको छ साथीहरू। रूपन्देही जिल्ला रोहिणी गाउँपालिकाका 271 घर परिवारलाई आज लाल पूर्जा वितरण गरिएको हो साथीहरू। उनीहरूले 58 वर्षसम्म लाल पूर्जा पाएका थिएनन्। उनीहरूको जग्गा नापी भएको थियो, नापजाप भइसकेको थियो, तर अघिल्लो सरकारले, अघिका सरकारले, कुनै पनि सरकारले राम्रोसँग काम गर्न नसक्दाखेरि, राम्रोसँग परिणाम दिन नसक्दाखेरि मान्छेहरू चाहिँ पीडामा बसेका थिए, मान्छेहरूले चाहिँ न्याय पाएका थिएनन् भने बिस्तारै यो सरकारले काम गर्दैछ। बालेन सरकारको चाहिँ क्याबिनेटमा एकदमै उत्कृष्ट काम गर्ने मन्त्री मध्येकी एउटी मन्त्री हुन् मन्त्री प्रतिभा रावल। एकदमै उनले तीव्र गतिमा काम गरिरहेकी छन्। यो उनकै अथक प्रयासपछि, अथक मेहनत गरिसकेपछि, उनकै प्रयासपछि यो काम गर्न सम्भव भएको हो। 58 वर्षसम्म लाल पूर्जा नपाएका मान्छेहरूलाई लाल पूर्जा वितरण गर्न सम्भव भएको हो। अब कतिपय पात्रहरू लाल पूर्जा वितरण गरिसकेपछि खुसीले रोएको अवस्था पनि थियो साथीहरू। कतिपय मान्छेहरू खुसीले रोएका पनि थिए। अब 58 वर्षसम्म किन हुन सकेन त? 58 वर्षसम्म काम गर्नलाई केले रोक्यो? अब कतिपय मान्छेहरूले हिजोकै सरकारले गरेको हो, यो काम त हिजोकै सरकारले गरेको हो, हिजोकै सरकारले चाहिँ प्रक्रियामा अगाडि बढाएको हो भनेर पनि भन्नुहोला। हो, हिजोकै सरकारले नापेको हो, तर 58 वर्षसम्म लाल पूर्जा वितरण गर्न सकेको थिएन। काम थन्क्याएर किन राखियो त? अब गरेपछि हुँदो रहेछ, राम्रोसँग कदम चालेपछि हुँदो रहेछ, जनताको काम छिटो र छरितो तरिकाले गर्न चाहेपछि हुँदो रहेछ। कतिपय काम यो सरकारका नलायक काम पनि छन्। यो सरकारले कतिपय काम राम्रा काम गर्न सकेको छैन, नराम्रा काम पनि गरेको छ, तर कतिपय काम राम्रा काम पनि गरेको छ। राम्रा कामको सधैँ प्रशंसा गर्नुपर्छ र सरकारलाई हौसला पनि दिनुपर्छ। 271 परिवारले लाल पूर्जा पाएका छन् साथीहरू। अब बिस्तारै सबै भूमिहीन, दलित भूमिहीन सुकुम्बासीहरूले चाहिँ लाल पूर्जा पाउनेछन्। हामीलाई आशा छ यो सरकारले सम्पूर्ण सुकुम्बासीको आँसु पुछ्नेछ, सम्पूर्ण सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नेछ। हामी यो आशामा छौँ।
श्रम संस्कृति पार्टीकी सक्रिय श्रमदाता जुझारू महिला नेत्री शान्ति पाखरिनज्यूले विभिन्न प्रजातिका 59,000 फलफुलका बिरुवा वृक्षारोपण गर्ने अभियान सञ्चालन गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सम्मान व्यक्त गर्दछु। पक्कै पनि यस अभियानले वातावरण संरक्षण र सुशासन सहितको समृद्ध राष्ट्र निर्माण हुन्छ भन्ने कुरामा विश्वास जागेको छ। हो, आउनुहोस् सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदाता शुभेच्छुक मित्रहरू, अझ यस अभियानलाई सशक्त बनाऊ, श्रम गरौँ, वातावरण जोगाउँ र समृद्ध राष्ट्र निर्माण बनाऊ। जय माटो, जय देश।
सेभ the nature बनाउँछ यस्तै फ्युचर, होइन? आजको बिरुवा भोलिको हरियाली, हाम्रो धरती हाम्रो जिम्मेवारी भन्ने उद्देश्यका साथ मोरङ क्षेत्र नम्बर 1 भरि चाहिँ 59,000 बिरुवा रोप्ने लक्ष्य रहेको।
गुइठे र देश नेपालको सबैभन्दा ठुलो मान्छे बन्न चाहन्छु। क्युआर सर्वोच्च नेता बन्न चाहन्छु। जात र धर्म बीच पहिलो पटक जातीय र धार्मिक द्वन्द्व फैलाउने व्यक्ति बन्न चाहन्छु।
शरम नभएको भ्रम छर्ने पार्टीको पिता बन्न चाहन्छु। श्रमदान गर्न जाँदा डोजर चढेर गएर काम गर्ने बेला डोजर पछाडि राखेर बेल्चा चलाउने व्यक्ति बन्न चाहन्छु। नेपाललाई कलियुगतिर होइन ढुङ्गे युगतिर लाने व्यक्ति बन्न चाहन्छु। श्रमदान गरेर विश्व रेकर्ड राखेको हो भनेर जनताहरूलाई ढाँटेर भ्रम छर्ने व्यक्ति बन्न चाहन्छु। नेपालको सबै धर्महरू भित्र छिरेर भ्रम छरेर फाटो ल्याउने व्यक्ति बन्न चाहन्छु। मिलेर बसेको राई लिम्बूहरू बीच फाटो ल्याउने व्यक्ति बन्न चाहन्छु। पार्टीमा कुनै पनि नीति नियम विधि नभएको सबै कुरा फेसबुक स्ट्याटसबाट नै गर्ने व्यक्ति बन्न चाहन्छु।
सम्पूर्ण देशवासीले अभिभावक ठानेर बालेनले देश बनाउँछ भनेर भोट हालेर लगभग 2/3 सरकार दिएका जनतालाई राति 11 बजेतिर फेसबुकमा लेखेर देशको प्रधानमन्त्रीले म एक्लै भएँ भन्छ। त्यत्रो जनता 2/3 भोट दिने जनतालाई यिनले सर्लगै बिर्सेछन् क्या है। आफ्ना पार्टीका त्यत्रा सांसद सभापति सब बिर्से, म एक्लै भएँ भन्छ। हुन त राति 11 बजेतिर सबै जनता सुतिसकेको भएर एक्लै भएँ भने आउनु कि, त्यो पनि हुनसक्छ। अब बिहान बिहान एक्लै भएँ भने त जनताहरू पनि जागेकै हुन्थ्यो। अब राति 12 बजेतिर एक्लै भएँ भनेको जनता निधायो भन्न खोजे होला न। यो तरिकाले देश चल्दैन सरकार। बालेन दाइ, यो तरिकाले देश चल्दैन। देश चलाउन छ भने फेसबुकबाट होइन, बाहिर आऊ, जनतामा जाऊ, जनताको समस्या बुझ। तिम्रो नियतमा कसैले केही भनेको छैन, तिम्रो नियत सफा छ, जनतालाई तिमीप्रति विश्वास पनि छ, अझै पनि तिमीले देश बनाउँछौ भन्ने पनि छ। जनताले त यति छिटै हरेस खाएका छैनन्, तिमीले चाहिँ यति छिटै हरेस किन खाऊ? तिम्रो साथमा त अझै पनि त पुरै जनता, नेपालभरिका जनता छन् नि त। नेपाली जनता त्यति छिटै आत्तिँदैनन्, जस्तो दुःख कष्ट सहन परे पनि सहन्छन्। तर यो तौर तरिकाले शासन चाहिँ चल्दैन। यो तरिकाले जान खोज्यौ भने जाने दुर्घटना पनि हो। त्यही भएर आफ्नो स्वभाव परिवर्तन गर, आफ्ना वरिपरि भएका आसेपासे परिवर्तन गर। राम्रो काम गर्दैनन् भने मन्त्री चाहिँ परिवर्तन गर। तर फेसबुकमा रोइलो गरेर काम छैन। फेसबुकका रोइलोले ती कर्णालीका दूर दराजमा बसेका जनता, तराईका दूर दराजमा बसेका जनताहरूको चित्त बुझ्दैन। फेसबुकको रोइलोले देश बन्दैन। जय देश, चेतना भया।
रवि लामिछाने दाइले सहकारी ठगेको भनेर एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार थियो कि साथीहरू है, यो कुरा भुल्नु हुँदैन। रवि लामिछानेलाई 18 महिना जेल हालेको त्यही सहकारी ठग्यो भनेर मदन भण्डारी मारेको बाटो पनि लगेको हामीले भुल्नुहुन्न होइन। नेपाल अधिराज्यभरिको सहकारी ठग्ने कोही नाइके हो भने त्यो रवि भने। अनि आज पनि सोसल मिडियाभरि एकदमै मिडिया ट्रायलिङ गरिन्छ, तर यो चाहिँ भ्रम भएको खुलासा भएको छ। एभ्री डे चाहिँ अहिले सहकारी ठगको सम्पत्ति जफत गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण पीडित वर्गहरूलाई पैसा बाँडेको छ। त्यही सहकारी ठगलाई घिसार्दै कारबाही गर्दै त्यसकै सम्पत्ति जफत गरेर है। त्यो मध्ये अहिले गोर्खा, पशुपति र कान्तिपुर सहकारीका बचतकर्ता 148 जनाले अहिले रकम फिर्ता पाएका छन्। बिचरा हेर्नुहोस् त, गुमाएको धन आज फिर्ता छ। राजसभाको सरकार थिएन र पुरानो थियो भने माइती घरमा आन्दोलन चर्किने, रविलाई जेल हाल्ने अनि बस्ने खुलित्त सक्यो, बोलेको पुऱ्याउँछ क्या। त्यही भएर जेन्जीको रगतमा बनेको सरकारलाई फेरि हेरिन्छ 753 पालिकामा के हेर यहाँ यसरी।
यो चाहिँ हर्क साम्पाङले कति पहाड फुटाएर पानी ल्याएको थिए है। यो कुन चाहिँ अपराधी हो यसरी पाइप काटिरहेछ क्या। यो मानिसलाई चाहिँ नि पत्ता लगाएर पक्राउ गरेर नि ज्यान मारेको भन्दा पनि बढी लामो सजाय दिनुपर्छ क्या। यो त मानिसहरूले पानी खान पाउने, बाँच्न पाउने अधिकारबाट वञ्चित गर्न खोज्या हो नि त होइन। हर्क साम्पाङले गरेको विकास देखि नसकिया हो क्या यो चाहिँ नि होइन। जोसुकै होस् होइन, कि आफूले गरेर देखाउनु पर्यो, अर्काले गरेको यसरी पानी काटिदिने त होइन। होइन, विकास विरोधी हो नि त यो त होइन। अनि होइन के रिस उठेको त हर्क साम्पाङले पानी खुवाए भन्दा त्यो जनता, धराने जनता त खुसी छ नि त, पानी खान पाए नि त कमसेकम होइन। अनि यस्तो अपराधी पानीको पाइपै काटिदिइरहेको छ क्या। जहिलेको दृश्य होस् है यो, अपराधी अपराधी नै हो कि।
हर्क साम्पाङसँग व्यक्तिगत रिस उठ्यो भने हर्क साम्पाङसँग मुकाबिला गर्ने हो क्या, तर गएर यसरी पानीको पाइप काटिदिने होइन क्या। यस्ता मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही हो।
यो भिडियो कसले हेर्नुभयो? यो माथि छ नि रवि दाई र सुदन दाई, यो सांसद भवनभित्र हेर्नुहोस् त के गाइड गर्नुभयो होला क्या रवि दाईले होइन सुदन दाईलाई। हामीलाई यति विश्वास छ क्या, एउटै कित्तामा छ रासोपा होइन, एउटै परिवार हो होइन। यो भिडियो हेर्दाखेरि एउटा बाउले आफ्नो छोरालाई सम्झाउँछ नि, बाबु यस्तो गर त्यो गर्दा राम्रो हुन्छ, यो नगर भनेर हरेक अभिभावकले चाहिँ आफ्नो बच्चालाई सम्झाएको हुन्छ क्या। केही न केही त्यो बच्चाले पनि राम्रो कुरा सुनाइरहेको हुन्छ, त्यस्तै होला क्या। मुसु मुसु सुजन दाई र रवि दाई हाँसेर यो देख्दा नि यस्तो ऊर्जा मिल्छ क्या, हाम्रो देश बन्छ क्या। रवि दाईले मलाई त यस्तो लाग्छ क्या, रगत फरक, आमाको कोख फरक होला होइन, तर यी दाजुभाइ चाहिँ पुनर्जननमा एउटै रहेछ जस्तो फिल भयो क्या हिजो मलाई। अरू विपक्षी दलका सांसदहरू हेरिराखेको कुरा बिराला गरिराखेको बेलामा यसरी मजाले रवि दाईले एउटा काखमा राखेर होइन, सुदन दाईले दाईसँग काख लिँदा यस्तो खुसी लाग्ने साथीहरू होइन। देश त बन्छ क्या, यहाँबाट बुझिन्छ क्या हाम्रो देश बन्छ भनेर। हेर्नुहोस् त विरोधीहरू त हेरे हेरे भयो होला, फुट्छ टुट्छ भन्थे नि, हेरे मुसो मुसो हाँसेर रवि दाईले के भनिरहनु भएको छ सुदन दाईलाई हेर्थे। अनि सुदन दाईले के सिकिरहनु भएको छ त्यहाँ होइन। अब दाईले पहिला पनि गृह चलाएको होइन, अब सुदन दाई र रवि दाई दुवै सर्वोत्कृष्ट अब आफ्नो आफ्नो सेक्टरमा। रवि दाईले यता मिडियामा क्रान्ति गरेर आउनु भएको हो भने सुदन दाईले पनि सोसियल वर्कमा आफूले सकेको देशदेखि विदेशसम्म गएर सहयोग गरेर उहाँ पनि आउनु भएको क्या। दुवैको आफ्नो आइडेन्टिटी छ। तब अब सिनियरिटीको हिसाबले, भोगाइको हिसाबले अलिक बढी रवि दाई हुनुहुन्छ होला, तर पनि कस्तो क्या त्यो एकै ठाउँमा बसेर यस्तो मजा आउँछ नि यस्तो हेर्दाखेरि होइन। देश बन्छ है साथीहरू, हाम्रै पालामा हेर्नुहोस् त यस्तो मनै खाने क्या, यस्तो आनन्द आउने क्या यस्तो कुराहरू हेर्दाखेरि नि। रवि दाईले त्यो गाइड गरेर होइन, सुदन दाई त अब एउटा छोरा जस्तो पनि हो नि त उहाँको लागि त होइन। यस्तो मजा आउँछ साथीहरू हेरेर होइन। हजुरहरूलाई कस्तो लाग्छ? तर हेरिया झोलेहरू कस्तो।
बालेन शाहको यो स्ट्याटस, जसलाई स्ट्याटसको रूपमा हेर्नु कदापि हुँदैन, यसमा गहिरो पोलिटिक्स लुकेको छ, यसले गहिरो कुरा चरितार्थ गर्न खोजेको छ। उहाँ लेख्नुहुन्छ, यो पहिले समय होइन, पहिले पनि भएको हो, एक्लै लड्न सक्नुपर्छ, सही समय आउनलाई केही समय लाग्छ, तपाईँ धैर्य गर्नुहोस्, गलत कदापि हुँदैन, देखिएको र लुकेको फरक हुन्छ। उहाँले यो त्यत्तिकै लेख्नुभयो आज अब शुक्रबारको दिन शनिबारको दिन भनेर हामीले गलत अर्थ लगाउनु हुँदैन, किनकि हिजो सत्ता पक्षकै नेताहरूले, रवि पक्ष भन्नुपर्छ, उनीहरूले नै रासोपा सरकारको चाहिँ विरोध गरेका थिए, अझ भनौँ बालेन सरकारको चाहिँ विरोध गरेका थिए। यहाँ क्लिपहरू पनि देख्न सक्नुहुन्छ, तपाईँले थाहा पाइसक्नुभयो होइन। उहाँहरूलाई नै चरितार्थ गरेर यो स्ट्याटस लेखिएको हो। अब हामी समर्थकहरूलाई चाहिँ एउटा लफडा हुन्छ क्या, अरू अरू न्युजहरूले चाहिँ बालेन रविको फुट हुँदैछ यताउता भनेर न्युज फैलाउँथे, हामी विश्वास गर्दैनथ्यौँ। तर यो स्ट्याटसले जो जो समर्थन गर्नुहुन्छ नि उहाँहरू पनि गम्भीर रूपमा सोच्न पर्ने बेला आएको छ, किनकि हल्का हल्का फुट देखिएको हो कि भन्ने अनुमान लगाउन सकिन्छ क्या, झ्याप्पै देखिएको छ, लगाउन सकिन्छ। यदि पोलिटिक्स बुझ्नुहुन्छ भने यो 100% त्यही नै हो, यदि बुझ्नुहुन्न भने 99.9% चाहिँ त्यही नै हो। बाँकी कुरा आफ्नो विचार राख्न सक्नुहुन्छ है त। त्यही नै भन्न चाहेँ, रासोपालाई छुट हुने, रासोपालाई छुट छैन यस्तो फुट्नको लागि, तपाईँहरू मिलेर जानु होला भन्न चाहन्छु। मेरो आग्रह त्यही नै हो, बाँकी कुरा हजुरहरू आफै बुझ्नुहुन्छ है त। जय नेपाल।
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा विनम्र अनुरोध के छ भने तपाईहरुले अरू आल्तु फाल्तु गैर मान्छेहरूको चाहिँ फेसबुक पेजलाई फलो गरेर 5 मिलियन 6 मिलियन बनाउनुहुन्छ हैन। तर नेपालमा जुन फेसबुक पेज तपाईलाई चाहिन्छ, जसको चाहिँ तपाईलाई धेरै आवश्यकता छ, पीएमओ नेपाल, त्यो फेसबुक पेजको 1,64,000 मात्रै फलोवर। त्यो फेसबुक पेज भनेको नेपालका सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताले फलो गर्ने पेज हो। त्यो पीएमओ नेपालको पेजले नै बताउँछ कि नेपालमा चाहिँ कतिको सुशासन भइरहेको छ, सरकार कहाँ कहाँ चाहिँ काम गरिरहेको छ, सरकारले तपाईलाई सूचना प्रवाहित गर्नको लागि त्यसैबाट भन्छ। अहिले पनि नेपालमा चाहिँ जुन चाहिँ सरकारी कामहरू ढिला भएर चाहिँ 800 कतिवटा चाहिँ सरकारी कार्यालयहरूमा अनुगमन गरेर चाहिँ 8830 कर्मचारीलाई चाहिँ उहाँहरूले अख्तियारलाई कारवाही गर्न भनेर सिफारिस गर्नुभएको छ। त्यो मात्र होइन, फाइल ट्र्याकिङ गर्ने, सुशासनको चाहिँ व्यवस्था गर्ने, ढिला सुस्ती गरेको काममा चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ कम्प्लेन पनि गर्न मिल्छ। त्यही भएर अरू सब च्यानलले चाहिँ मलाई फलो गर्नुहोस्, यो 10 जना बढ्छ, 20 जना बढ्छ, 10,000 पुर्याइदिन्छु, त्यस्तो पेज फलो गर्ने होइन साथीहरू। पेज फलो गर्ने भनेको देशको पीएमओ नेपालको पेज फलो गर्ने हो। त्यसलाई बनाउने हो 3 करोड नेपाली जनताको पेज। त्यहाँबाट भन्ने हो हेलो सरकार भनेर, हेलो सरकार भनेर सरकारले यत्रो काम सरकारले नेपालको लागि गरिरहेछ भने हामीले पनि त साथ दिनु पर्यो नि, त्यो पेजलाई फलो गर्नु परेन। त्यही भएर साथीहरू सब पेजलाई फलो गर्न छोड्नुहोस्, मिलियन मिलियन अरूको फलो बनाउन छोड्नुहोस्, अरूलाई डलर कमाउनलाई तपाईँले पेज फलो गर्ने होइन, पीएमओ नेपाल फलो गर्ने हो। आजै गर्नुहोस्, अहिले गर्नुहोस्, त्यसलाई गरि नै हाल्नुहोस्।
राजनीतिक विश्लेषक रामप्रसाद उप्रेती भन्छन्, हर्क साम्पाङले अर्कोचोटि वडा अध्यक्षमा चुनाव जितेर देखाओस्। यो मेरो खुल्ला चुनौती भयो। एकैछिन यो भनाइ सुनौ साथीहरू।
बाँकी राखिन्न। अर्कोचोटि ओडा अध्यक्ष जितेर देखाउनु। हर्क साम्पाङलाई ओपन च्यालेन्ज, जगन्नाथ धामबाट बोल्दैछु, प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, विश्वका तमाम युनिभर्सिटीमा पुगेको मान्छे बोल्दैछु, झुटो बोल्दिन, स्वार्थ छैन।
यो कुरासँग म सहमत छैन साथीहरू। हर्क साम्पाङले चुनाव अझै पनि जित्छन्, जितिरहन्छन् उनले, अझै पनि मात्रैको कुरा होइन, जितिरहन्छन्। किन भन्दाखेरि पहिलो कुरा त हर्क साम्पाङले बोल्न नजाने पनि, थुतुनुलाई जोगाउन नजाने पनि, देशलाई गद्दारी हुने काम, देश बेच्ने जस्तो काम अथवा देशद्रोही काम उनले खासै केही पनि गरेका छैनन् होला। आलो काँचो होलान्, अपरिपक्व होलान्, अलिकति बोल्न जान्दैनन् होला, अलिकति केटाकेटी पारा देखाउँछन् होला, त्यो आफ्नो ठाउँमा छ। तर उनले देश बर्बाद पार्ने काम त गरेका छैनन् नि त। म फेरि पनि भन्छु, उनले अलिकति मुखलाई ठेगान लाउने हो भने, मुखलाई चाहिँ लगाम लाउन सक्ने हो भने काम गर्ने मान्छे त हो के। फेरि धेरै खुबी नभए पनि मेहनती मान्छे, एकदम श्रम गर्न सक्ने मान्छे, पसिना बगाउन सक्ने मान्छे चाहिँ हो हर्क साम्पाङ। र अर्को कारण के कारणले उनी चुनाव फेरि पनि जित्छन् भन्दाखेरि उनले सबै ठाउँबाट चुनाव जित्दैनन्। यो पूर्व बाहेक पश्चिमबाट अथवा मध्यपश्चिमबाट, बागमतीबाट, अन्यत्रबाट चुनाव जित्ने कुनै पनि चान्सेस छैन। तर कोशी प्रदेशबाट उनले चुनाव फेरि पनि जित्छन्, किनकि त्यहाँ राईको बाहुल्यता छ, त्यहाँ लिम्बूको बाहुल्यता छ। कतिपय साथीहरू चाहिँ हर्क साम्पाङले जे गरे पनि, जस्तो गरे पनि, गलतै अहिले ठुलै अपराध त गरेका छैनन्, तर कतिपय काम उनका केही चाहिँ अब गलत हरकतहरू हुन्छन्, केही केही चाहिँ अस्वाभाविक खालका हरकतहरू हुन्छन्, जे भए पनि जय जयकार गरिहाल्नुहुन्छ क्या। राई लिम्बू सबै त नभनौँ, तर धेरै जसो राई लिम्बू साथीहरूले अरू केही परेन हर्क साम्पाङ राई हो, राई भएकै कारणले समर्थन गर्ने धेरै त्यो समूह छ क्या। त्यो भएको कारणले गर्दाखेरि राई लिम्बूको बाहुल्यता जहाँ जहाँ छ त्यहाँ हर्क साम्पाङले चुनाव आँखा चिम्मै गरेर जित्छन्। र अब अन्यत्रबाट पनि चुनाव जित्न पर्ने हो, यतिको मेहनत गर्ने मान्छे, परिश्रमी मान्छे, मेहनत गर्न सक्ने मान्छे, पसिना बगाउन सक्ने मान्छे अन्यत्रबाट उनले चुनाव किन जित्दैनन् त भन्दाखेरि उनको केटाकेटी पारा, आलो काँचो पारा, अलिकति जे पायो त्यही बोलिदिने, जस्तो पायो त्यस्तै बोलिदिने, अलिकति मेच्युरिटी छैन क्या, अलिकति त्यो के भनिन्छ त्यो एकदमै लफङ्गा पारा, केटाकेटी पारा, जे पायो त्यही गरिदिने, जे पायो त्यही बोलिदिने, जे मन लाग्यो त्यही गरिदिने, त्यो टाइपको छ। यो कारणले उनी चुनाव अन्यत्रबाट जित्न सक्दैनन्। तर कोशी प्रदेशबाट जहाँ राई लिम्बूको बाहुल्यता छ त्यहाँबाट त चुनाव उनले जितिहाल्छन्। राई लिम्बूले लाई ठुलै अपराध गरे पनि भोट त हालिहाल्छन्। हर्क साम्पाङ राई भएकै कारणले राई लिम्बू कतिपय त्यस्ता पात्रहरू देखेको छु मैले, राई भएकै कारण, अरू दायाँ बायाँ केही छैन, ऊ राई हो, राई भएकै कारणले चाहिँ समर्थन गर्ने थुप्रै मान्छे मैले देखेको छु। कतिपय मान्छेलाई त अब काम पनि मन पर्ला, तर उनी ठुलै राजनीति गर्न सक्ने विद्वान, एकदमै फिलोसफर मान्छे, त्यो टाइपको मान्छे होइनन् क्या। मेहनत गर्न सक्छन्, परिश्रम गर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ। उनी ठुलो अपराध नगर्ने मान्छे होलान्, देशलाई नडुबाउने खालको मान्छे होलान्, त्यो पनि आफ्नो ठाउँमा छ। तर देशै ह्यान्डल गर्न सक्ने, एकदमै देशै चलाइदिन सक्ने, एकदम खत्रै खुबी भएको, खत्रै ज्ञान भएको, खत्रै चाहिँ बुद्धि भएको मान्छे चाहिँ होइनन्। जे भए पनि नभए पनि राई लिम्बूले त भोट हाल्नुहुन्छ।
विशेष गरी यो भिडियो चाहिँ हाम्रो मूलवासी समुदायहरूको लागि छ, ध्यान दिएर सुन्नु होला र अन्तिमसम्म सुनेर यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हामीले विगतमा हेरिँदै गर्दाखेरि विभिन्न दलहरू, विभिन्न पार्टीहरू थियो। जस्तै तपाईँको 2007 सालदेखि 2082 सालसम्म आइपुग्दा सबै क्षेत्री बाहुन र ब्राह्मण पार्टीहरू थियो क्या। जस्तै ब्राह्मणवादीले होइन, क्षेत्री बाहुनले चलाउँदै आएका पार्टीहरू थियो। तर त्यो पार्टीहरूलाई हामीले कहिले पनि यो चाहिँ क्षेत्री बाहुनको पार्टी है, हामीले साथ सपोर्ट गर्नु हुँदैन भनेर कहिले पनि गिजगिजाएन क्या, कहिले पनि भनेन। जे छ आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा र जसरी हुन्छ होइन, अब रक्तदान दिएर हुन्छ कि अब बलिदानै दिएर हुन्छ कि मतदानै दिएर हुन्छ कि, हामीले चाहिँ यहाँहरूलाई 82 सालसम्म पुर्यायो है। यो भित्रमा कहीँ कतै तपाईँहरूले मूलवासीको बच्चाहरूले पार्टी खोलेको याद छ? याद छैन है। किनभने हामीलाई इतिहास एकचोटि घुमिफिरी यसरी घुमिफिरी हेर्ने हो भने इतिहासदेखि त अब यी मूलवासीका बच्चाहरूलाई चाहिँ हरेक चिजहरूबाट वञ्चित भएका गरेका यिनीहरूले। र तैपनि हामीले चाहिँ यो देशको लागि क्षेत्री होस्, बाहुन होस् होइन, जुनसुकै व्यक्तिले यदि यो देशलाई चाहिँ स्वाभिमान बनाउँछ र यो देशलाई हेर्छ अथवा यो देशमा चाहिँ जनताको अभिभावक बन्छ र देशको सेवा गर्छ र एउटा सेवक चाहिँ बन्छ भने र जनताको लागि चाहिँ एउटा सेवक बन्छ भने किन नगर्ने त हामीले? किन यो पार्टी त्यो पार्टी? अब मानिलियो त्यो बेलामा त हामीले यो चाहिँ छेत्री बाहुनको पार्टी है भन्ने हैसियत पनि थिएन र यो विवेक पनि थिएन, हामीले भनेको पनि थिएनौँ क्या। तर अहिले के छ भन्दाखेरि यहाँहरूले 2007 सालदेखि 2082 सालसम्म राजनीतिक क्षेत्रमा आबद्ध भएर देश चलाउने नाममा भ्रष्टाचार होइन, देश चलाउने नाममा अब देशद्रोही, देश चलाउने नाममा चाहिँ यिनीहरूले अब भनौँ न यस्तो मानव तस्करी, बेच बिखन मानव अब हाम्रै भनौँ न जनताहरूलाई शरणार्थी बनायो होइन। यो बीचमा यहाँहरूले जुनसुकै पार्टी खोले पनि राष्ट्रिय पार्टी भन्थे क्या। अब माओवादी आयो राष्ट्रिय पार्टी होइन, एमाले आयो राष्ट्रिय पार्टी, अब काङ्ग्रेस आयो राष्ट्रिय पार्टी होइन, अहिले के अरे राष्ट्रपा पार्टी आयो राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ क्या, बुझ्नुभयो नि। तर राष्ट्रको लागि यिनीहरूले चाहिँ काम गरेकै छैन, हामीले वास्तवमा बोल्ने हो भने। तर हामी मूलवासी हौ, हामीले राजनीति गर्नुपर्छ होइन, हामीसँग विवेक हुनुपर्छ, हाम्रो विवेक खोल्नुपर्छ, हाम्रो राजनीतिक चेतना चाहिँ पलाउनुपर्छ भनेर कहिले पनि अगाडि बढाएन। जब बढ्यो अहिले तब बाहुनवाद यत्रो वर्षसम्म राजनीति गरेर यत्रो वर्षसम्म देश चलाएर जलाएर आएकाहरूले अझै पनि यी मूलवासीको बच्चाहरूलाई छोडेको छैन। तर यिनीहरूले पार्टी खोल्छ, राष्ट्रिय पार्टी भनेर खोल्छन् क्या, तर राष्ट्रको लागि हुँदै हुँदैन। र यिनीहरूले अब माओवादी होइन, एमाले, काङ्ग्रेस होइन, अनि राजसभा भनेर खोलिँदै गरेको पार्टीहरूमा एउटामा एउटाले यस्तो हुन्छ कि यहाँ बाहुनहरूको चाहिँ कस्तो हुन्छ भने यत्रो पार्टी खोल्यो भने लास्टमा एउटा न एउटा पार्टीलाई चाहिँ यिनीहरूले समर्थन गर्छ क्या, मिलाउँछ क्या, त्यो कूटनीतिक हिसाबले, त्यो अब राजनीतिक हिसाबले होइन कि कूटनीतिक हिसाबले चाहिँ यहाँले भित्रभित्र मिलाइसकेका हुन्छ कि एउटा न एउटा बाहुनवादले चाहिँ चलाउनै पर्छ, एउटा न एउटा बाहुन छेत्री बाहुनले त चलाउनै पर्छ, जित्नै पर्छ भन्ने हिसाबले चाहिँ लास्टमा समर्थन चाहिँ एउटा पार्टीलाई दिन्छ क्या। तर हाम्रो यो जुन अहिले जेनेरेसनमा भनौँ न यो वर्तमानमा अब हाम्रो हर्क साम्पाङको पार्टी संस्कृति पार्टी आयो र कुलमान घिसिङज्यूको पार्टी उज्यालो नेपाल पार्टी आयो। बल्ल हाम्रो भनौँ न मूलवासीको बच्चाहरूमा चाहिँ राजनीतिक चेतना पलाएका थियो क्या, विवेक चेतना पलाएको। र साथसाथै अब चाहिँ हामी गर्छौँ है, हामी चाहिँ मूलवासी, हामीले नै गर्नुपर्छ, अब चाहिँ मन बस्नु हुँदैन। हामीले जति पनि समर्थन गरे, जति पनि साथ सपोर्ट गरे छेत्री बाहुनलाई पहिले विगतमै गरे, अब चाहिँ हामी नि जाग्नुपर्छ, हामी नि हिँड्नुपर्छ भन्ने हिसाबले चाहिँ कदम चाल्दै गर्दाखेरि चाहिँ अब पार्टी खोलिन्छन् मूलवासीको बच्चाहरूले। कोही अब होइन मंगोल मूलवासी भनेर एउटा पार्टी खोलिन्छन् र एउटा फेरि मंगोल मूलवासी त जुन हाम्रो अस्तित्वको लागि भयो, यो त एउटा राष्ट्रको लागि पनि र एउटा मंगोल मूलवासी जुन भूमिपुत्रको लागि पनि भयो, यसलाई अलिकति पार्टीमा चाहिँ नजाऊ, यो चाहिँ हक हितको लागि एउटा म मूलवासी हो, मेरो अस्तित्व र मेरो पहिचानको लागि चाहिँ एउटा हक हितको लागि लडेका हो भने यसलाई पनि एक किसिमले राजनीतिक नै भन्छ, पार्टी नै भनिन्छ, मानिन्छ भने अहिले मूलवासीका बच्चा त अब कुलमान घिसिङ र अब हर्क साम्पाङ हुनुहुन्छ, उहाँहरू दुईजनाले खोल्नु भएको छ पार्टी है। त खोलिँदै गर्दाखेरि मलाई चाहिँ त्यो दाजुभाइ आफ्नै दाजुभाइमा तीन पाटो बन्ने होइन क्या। मंगोल मूलवासी एउटा भयो भने उज्यालो नेपाल पार्टी र के अरे हर्कवाद जुन संस्कृति पार्टी, मूलवासीमा तीनवटा पार्टी छ होइन। र तीनवटा पार्टीमा हेर्नुहोस् है, यो चाहिँ अब सामाजिक सञ्जालमा मैले बुझाइराख्नु पर्ने जरुरत छैन, अझै भनौँ न विपक्षहरू अलिकति चण्डाल होला कि, तर कतिपय बुझिसकेको मैले भनिराख्नु पर्दैन, यो ज्ञान बाँडिराख्नु पनि पर्दैन। र अहिले हाम्रो मूलवासी समुदायहरू पनि राजनीतिक चेतना र ज्ञानको चेतना चाहिँ पलाइसकेका छन्। र मैले भन्न खोजेको चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ के राख्न चाहन्छु भने यो तीनवटा हामीले खोलिँदै गर्दाखेरि बनिँदै गर्दाखेरि छुट्टै छुट्टै आफ्ना दाजुभाइहरू तीन लर्क तीन तर्क भएर हिँड्दै गर्दाखेरि त्योभन्दा पनि हामी त पहिलो कुरा त जसरी भए पनि हामी सत्तामा पुग्नुपर्छ, जसरी भए पनि हामीले यो देश चलाउनुपर्छ। अब चाहिँ छेत्री बाहुनले यत्रो सालसम्म देश चलायो जलायो होइन, अब हरेक किसिम गरे, साथसाथै यो देशलाई पनि अरूको हातमा सुम्पाउने एउटा प्रविधि पनि बनाइसकेका छन् क्या। त्यसर्थ हामीले चाहिँ अब मंगोल मूलवासीहरू जस्तो मूलवासीको बच्चाहरू चाहिँ जाग्नुपर्ने, किन यो तीनवटा पाटोमा तर्कमा नहिँडिकन एउटै तर्क बनाउन मलाई लागेको छ है। अब यो ठिक छ, अहिले तीनवटा पार्टी गर्नु भएको छ नि, लास्टमा हाम्रो मूलवासी मंगोलहरू जस्तै मूलवासीको बच्चाहरू चाहिँ एक हुनु पर्यो क्या। अनि यसमा चाहिँ अब मूलवासी मंगोलहरूले अब होइन अब हर्क साम्पाङलाई खेदो गरेको छ, कुलमान घिसिङलाई खेदो गरेको छ। म चाहिँ के भन्छु भने जो अगाडि सरेको छ नि राष्ट्रको लागि भनेर यिनीहरूले अब जति पनि अब के अरे पार्टी खोल्यो त्यो पार्टीहरू कहिले पनि राष्ट्रको लागि भएन क्या, राष्ट्रको लागि भनेर चाहिँ यिनीहरूले भन्छन् तर त्यो राष्ट्रको लागि बनेको छैन क्या। त्यही कारणले गर्दाखेरि अगाडि कदम चालिरहेका ती व्यक्तिहरूलाई चाहिँ साथ सपोर्ट गरेर कसैले आफ्नो दाजुभाइ भित्रमा चाहिँ होइन अब कुनै पनि अब राजनीति नगरेर कुनै पनि अब तछाट मछाट नगरी रिस राख नगरी आलोचना नगरी चाहिँ अगाडि बढ्ने व्यक्तिलाई सपोर्ट गर्दै जाउँ क्या, म चाहिँ त्यो भन्छु है। र अब मेरो विचार चाहिँ के छ भने यो तीनवटा हाम्रो जुन मूलवासीहरूमा तीन तर्क भइरहेको छ, तीन पार्टी भइरहेको छ, त्यसलाई चाहिँ एकै किसिमले एउटै बनायो भने मूलवासी मंगोल र यो मूलवासी भूमिपुत्रको बच्चाहरूलाई नि कुनै वादीले सक्दैन क्या, कुनै पनि वादीले सक्दैन।
आखिर जाने हामी त्यही सत्ता हो क्या। हामीले यो देशको सेवा गर्न पाऊँ, हाम्रो हातमा पाइसकेपछि यो सेवालाई स्वाभिमान देश बनाऊ भन्ने मात्रै हो क्या। देशलाई जोगाऊ होइन, स्वतन्त्र यो देशलाई जसरी चलेको छ त्यसरी नै अलिकति यो देशलाई चाहिँ स्वाभिमान बनाऊ होइन, सबै संसारले चिन्ने खालको देश बनाऊ। अब चाहिँ मूलवासीको हातमा जबसम्म यो देश आउँदैन तबसम्म चाहिँ यो देश बनिँदैन है। हामीले यत्रो सालसम्म हामीले धैर्य गऱ्यौँ, हेऱ्यौँ यिनीहरूको होइन, यिनीहरूले गरेको कामप्रति हामीले सम्मान गऱ्यौँ, तर अब चाहिँ हाम्रो मूलवासीहरू जाग्नै पर्ने केही चेतनाहरू छ। र यसै म चाहिँ के भन्छु भने मैले भनेको चाहिँ यो हो कि अब यो तीन तर्क लाग्ने होइन, यसमा पनि हर्का सम्पाङको पार्टीले पनि उज्यालो नेपाल पार्टीलाई सपोर्ट गर्नु पर्यो, उज्यालो नेपाल पार्टीलाई पनि मङ्गोल मूलवासी, हाम्रो मङ्गोल मूलवासी पार्टीले पनि सपोर्ट गर्नु पर्यो। हो, हामी मङ्गोल मूलवासी होइन, मूलवासी त हामीलाई खुन खुनमा त हाम्रो मूलवासीको रगत बगेको छ, मङ्गोलको रगत बगेको छ नि त। हामी त कसैले त चाहिँ कुनै पनि मूलवासीले मलाई आएर त मूलवासी होइन त होइन बाहिरी रूपमा बोलिरहेको छ, स्वतन्त्र भई बोलिरहेको छ, पार्टीको झन्डा बोकिरहेको छैन भन्ने त तर्क राख्नुहुन्छ, विचार राख्नुहुन्छ भने कसैले त्यो मलाई भनिराख्नु पर्दैन। मेरो आँखाले बताउँछ, मेरो नाकले बताउँछ होइन, मेरो पहिचानले बताउँछ क्या। म त अब मङ्गोल मूलवासी, म मूलवासी म होइन भन्दाखेरि पनि हुँदैन क्या। मेरो रगत काटेर फाल्दाखेरि, मेरो जीवन काटेर फाल्दा पनि त्यो रगत त मेरो मूलवासी हो नि त, म मङ्गोल हो नि त होइन। त्यो कारणले गर्दाखेरि म होला स्वतन्त्र रूपमा सबैले सम्मान गरेर अगाडि बढाउने प्रयत्न गर्छु होला, तर मेरो रगत त मूलवासी हो नि त होइन। त्यो कारणले गर्दाखेरि एक भएर मात्र, एक ढिक्को भएर मात्र अगाडि बढ्यो भने कुनै पनि वादीले के गर्न सक्दैन, किनभने मङ्गोल मूलवासीको प्रतिशत कति छ हजुरहरू सम्पूर्णलाई थाहा छ है, भनिराख्नु पर्दैन। जागो अब, कसैले कसैको खुट्टा नतानौ क्या है, अगाडि बढ्ने मान्छेहरूलाई बढाउन दिनुहोस् क्या, बढ्न दिनुहोस्। सास उनीहरूले चाहिँ एउटा हिम्मत।
उपचारको बहाना बनाएर पक्राउ पर्ने डरले भएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणा देउवा अहिले स्वदेश फर्किँदैछन्। अब यिनलाई सरकारले एयरपोर्टबाटै गिरफ्तार गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। यिनलाई 3 करोड नेपालीको आँखा कहाँ पुगेको थियो त? यिनको घरमा अरबौँ पैसा जलेको ठाउँमा नेपालीको आँखा त्यहाँ पुगेको छ। अब प्रमाण चाहियो भने त्यही प्रमाण 3 करोड नेपालीले देखाइदिनेछन् र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पक्राउ पर्छन् पर्दैनन् र ती आर्जु राणा देउवा पक्राउ पर्छ कि पर्दैन, अब त्यो चाहिँ हेर्न बाँकी छ। यो सरकारले खुट्टा कमाउँछ कि शक्ति देखाउँछ र अपराधीलाई कारवाही गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। र सरकार फितलो भयो भने र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई र आर्जु राणा देउवालाई सरकारले पक्राउ गर्न सकेन भने यो सरकारबाट कुनै केही काम हुन्छ भनेर नसोचे पनि हुन्छ है। यो चाहिँ एकदमै हो, किनभने सारा 3 करोड नेपाली जनताले देउवाको घरमा अरबौँ पैसा जलेको देखेको छ। हेर्नुहोस् त, अब यस्ता अपराधीलाई, यस्ता कोरीलाई यो चाहिँ नि जनताको रगत पसिना चुसेर चाहिँ नि यिनीहरूले चाहिँ नि राखेको त लुकाएको धन जलेर नष्ट भएको थियो जेनजी आन्दोलनमा भने यी पक्राउ पर्ने डरले यी उपचारको बहाना बनाएर सिङ्गापुर भागेका थिए भने अब यिनीहरू अहिले कुन तरिकाले अब सरकार लुज भयो, अब जानुपर्छ भनेर यिनीहरूले चाहिँ फर्किने निर्णय गरेका छन् र यिनीहरू फर्किँदैछन्। सरकारले यही बेलामा एयरपोर्टबाटै 3 करोड नेपालीले देख्ने गरी एयरपोर्टबाटै हात कडी लाएर चाहिँ यिनलाई ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। सरकारले खुट्टा कमाउँछ कि यिनलाई कारवाही गर्छ त्यो हेर्न बाँकी छ। र अर्को कुरा, यिनलाई पहिला जस्तै पक्राउ पर्ने बित्तिकै यिनलाई फेरि यी अदालत जान्छन्। अदालत गएपछि ती अन्धा न्यायाधीश कि सक्षम न्यायाधीश छन्, फेरि प्रमाण पुगेन भनेर फेरि अदालतले छोडिदिने हो कि पहिलाका जस्तै। अब अहिले त प्रमाण त बोराका बोरा चाहिँ अरबौँ पैसा जलेको चाहिँ प्रमाण 3 करोड नेपाली जनताले देखेका छन् र यी न्यायाधीशले पनि त्यो 3 करोड नेपाली जनताको चाहिँ नि आँखामा छारो हाल्छन् कि शेरबहादुर देउवाले भ्रष्टाचार गरे के हो भनेर चाहिँ नि जेल कोच्नै पर्छ भनेर भन्छन्, त्यो हेर्न बाँकी छ। हेर्नुहोस्, अब खुसीको खबर पनि छ, यो देशलाई तहस नहस बनाउने र यो देशको लागि चाहिँ ढिकुटी ख्वाङ्ग्राङ्ग पार्ने नेपाली काङ्ग्रेसको चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री कि शेरबहादुर देउवाकी बुढी आर्जु राणा देउवा, यिनले यो देशको ढुकुटी नै खत्तम सुहा बनाउने यी पहिलो व्यक्ति हुनेछ। सरकारले निगरानीका साथ यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणा देउवालाई पक्राउ गरेर कारवाही गर्छ गर्दैन र यसलाई जेल कोच्छ कि कोच्दैन त्यो हेर्न बाँकी छ। हेर्दै जाउँ अब के हुन्छ। ल, यो सम्पूर्णमा यो जानकारी र यो सरकारले खुट्टा कमायो र पक्राउ गरेर खुट्टा कमायो र सरकारले पक्राउ गर्न सकेन भने यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले पनि केही काम गर्न सक्दैन भनेर हामीले यहीँबाट चाहिँ छर्लङ्ग हुन्छ।
नकमाई यो देशको ढिकुटी दोहन गर्ने, यो देशको चाहिँ जनताको रगत र पसिना चुस्नेहरूलाई बाँकी चाहिँ राख्नु हुँदैन भन्ने जनताको यो चाहिँ आवाज पनि छ। हेरौँ, एयरपोर्टबाटै शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्रीकी पत्नी आरजु राणा देउवा एयरपोर्टबाटै हातकडी लाग्छन् कि लाग्दैनन् त्यो हेर्न बाँकी छ, समयले बताउला। र न्यायाधीशका आँखा फुटेका छन् कि छैनन्, आँखा फुटेका छन् भने प्रमाण पुगेन भनेर चाहिँ नि छोड्ने हो कि प्रमाण पुगेको छ 3 करोड नेपाली जनताले देखेका छन् भनेर चाहिँ नि जेल कोद्ने हो, त्यो पनि समयले बताउला, त्यो हेर्न बाँकी छ। हवस् त, जानकारीको यहाँहरू सम्पूर्णलाई यही जानकारी गराएँ। जय नेपाल, जय होस् बालन सरकारको यो काम चाहिँ हेर्न बाँकी छ। यो जराबजाब बनाएर यी चाहिँ पूर्व प्रधानमन्त्री र यो संसारै फैलिने गरेर उसकी बुढीलाई पक्राउ गरेर जेल हाल्यो भने बल्ल यो सरकार शक्तिशाली दुई तिहाईको सरकार भनिन्छ र सरकारले हरेक काम हरेक पाइला सरकारले काम गर्छ भनेर अनि विश्वास गर्नुपर्छ। ल त, जानकारीका साथ सम्पूर्णमा बिदा भए। हस्त नमस्कार, जय नेपाल। श्री पशुपतिनाथ बाबाले तपाईँ हाम्रो कल्याण गर्नु। जय होस् बालन सरकार। धन्यवाद।